अहिले जुन हाम्रो जुन टेक्नोलोजीको विकास भइरहेछ होइन, जस्तै भगवान् बुद्धले पनि भन्नुभएको छ जहाँ फिलिङ्स हुन्छ होइन त्यहाँ मात्र चेतना हुन्छ भन्नुभएको छ नि त। तर अहिले त एआई होइन, एआई भयो या यो रोबोटिक्सको कुरा, टेक्नोलोजी जुन एडभान्स लेभलमा गइरहेछ, स्मार्ट भइरहेछ होइन, यो बेलामा मानिस र एउटा रोबोट भनौँ या एआई भनौँ, यो कसरी फरक छ? जस्तै एआई जति अगाडि बढे पनि मानिस हुन कति मूल्यवान छ, किनकि मानिसमा त चेतना छ होइन। अनि यो कुरालाई चाहिँ त्यो डिफ्रेन्स गरेर मैले हजुरलाई सोध्नु मन थियो कि।
एकदमै राम्रो प्रश्न उठाउनु भयो तपाईँले। हामी मानिस भनेको चाहिँ तपाईँको विशेषले केले बताउँछ भन्दाखेरि चाहिँ अब चेतना भयो। चेतनामा पनि कस्तो खालको चेतना भन्दाखेरि चाहिँ राम्रो र नराम्रो छुट्याउन सक्नेको ज्ञान भएको चेतना एउटा, र त्यसमा चाहिँ अरूले भनेको कुरालाई त्यसलाई निहाल्न सक्ने अथवा बुझ्न सक्ने भनौँ न, आफूले राम्रो नराम्रो छुट्याएर भन्न सक्ने पनि भयो, अरूले भनेको कुरालाई राम्रो नराम्रो छुट्याएर त्यसलाई निहाल्न सक्ने पनि भयो। त्यो चेतना चाहिँ हामीमा छ मानिसमा। त्यो चाहिँ हाम्रो स्वतः भनौँ न इन्डिपेन्डेन्स, आफ्नो निर्णय भयो नि त्यो त, तपाईँले निहालेर निकाल्ने भयो। अब अहिले एआईको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ रोबोटको कुरा भयो, एआईको कुराहरू यिनीहरू चाहिँ यो चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि उसले चाहिँ डेटाबाट कलेक्सन गरेर एउटा त्यसको एउटा निचोड निकालिदिने हो। त्यो डेटा हाल्ने पनि हामी व्यक्ति नै हो नि त। त्यसमा चाहिँ चेतना नभएको कुरा र उसलाई राम्रो नराम्रोको ज्ञान नभएको कुरा र त्यसले चाहिँ भोलिको दिनमा सुख दुःखको कुरा पनि नगर्ने भएको हुँदा अनि रोबोट र मानिससँग चाहिँ तुलना गर्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने मानिस भनेको चाहिँ हामी अमूल्य मानव चोला भन्छौँ। अमूल्य भएको कसरी भन्दाखेरि चाहिँ हामी चाहिँ राम्रो र नराम्रो पनि छुट्याउन सक्छौँ होइन, अनि सुख र दुःख पनि बुझ्छौँ। दुःख चाहिँदैन, दुःख राम्रो होइन भन्ने पनि हामीलाई बोध छ। सुख चाहिन्छ र सुख प्राप्त गर्नुपर्छ र गर्नु सकिन्छ भन्ने त्यो खालको कन्फिडेन्स पनि हामीमा भएको हुँदा मानिसमा चाहिँ त्यो छ, त्यो चाहिँ स्वतः भयो। अहिले एआई को कुरा चाहिँ तपाईँको अरूले बनाएको कुरालाई उसले बनाउनु, जस्तै अब के भन्छ हाम्रो सुका हुन्छ नि, चरा सुका, जे सिकाइराख्यो उसले त्यही भन्छ कि ओमने पेमे हो भन् भने उसले त्यही ओमने पेमे हो, ओमने पेमे भन्ने हो। त्यो भए अरू उसले आउँदैन, किनभने त्यो अरू त्योसँग डेटा नै छैन। सो त्यस्तो त्यस्तो प्रकारले हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा अब शब्द नै एआई भन्दा आर्टिफिसियल भनिसकेपछि त्यो कुरा नै सकिएको इलुजन भयो नि त्यो त एउटा, त्यो चाहिँ एउटा बनावटी हो भन्ने कुरा शब्दले पनि बुझाउँछ।